हस्, नमस्ते सर। रेस्क्यु गर्नुभएको छ। ठिक छ।
लाई पनि चाँडै नै हामी अलिकति काम नभइकन फेरि बोलाएर पनि हुँदैन। हामी यो लाइटको टेस्टिङ सबै सकिसकेपछि हामी चाँडै नै 5000 क्यापासिटी बनाउँदैछौँ। उही दिन भिआइपी निक्लिने बेला।
गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला लाई अब फेज वाइज रूपमा चाहिँ निर्माण गर्ने गरेर हाललाई यो प्रथम चरणको निर्माण सम्पन्न गरेर गेम खेल्न मिल्ने हिसाबले चाहिँ हामीले त्यसरी तयारी गरेर सुरुको चरणमा 1 अरब 26 करोडको लागत अनुमान तयार गरेर चाहिँ ठेक्का आह्वान गरेका थियौँ, जसमा बागमती प्रदेश सरकारको र हाम्रो सप्तरी 30 प्रदेशको साझेदारीमा चाहिँ त्यो कन्ट्रिब्युसन गरेर चाहिँ ठेक्का आह्वान भएको थियो। सोही बमोजिम असार महिनामा यो हिमालयन कालिन्चोक बिबिआरजेबीबाट चाहिँ 78 करोड हाराहारीमा चाहिँ सम्झौता भएर काम सुरु भएको थियो। सुरुको वर्षायाममा थियो, 2-3 महिना चाहिँ अलिकति काममा हाल्ट भएको थियो। त्यसपछि लगत्तै कामले चाहिँ एकदम तीव्र रूपमा लिएको छ। सोही बमोजिम अब यतापट्टि हामीले अहिले यो देख्न सकेको यतापट्टिको साइडको चाहिँ टावर 2 हो यो। यो यसमा चाहिँ भिआइपी टावर, प्लेयरहरूको, अम्पायरहरूको र कर्पोरेट बक्सहरू पनि यसमा हुन्छ। यो चाहिँ दुईवटा टावर चाहिँ हाम्रो, म फिचरको कुरा गरेँ, ओभरअल हाम्रो चाहिँ यो रङ्गशालामा टावर 2 यतापट्टि, टावर 1 उतापट्टि र अरू चाहिँ 6वटा स्ट्यान्ड छ। स्ट्यान्डहरूको चाहिँ अहिले प्रथम चरणमा चाहिँ 15,000 क्यापासिटी हुने गरेर चाहिँ त्यसरी हामीले चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ ठेक्का लगाएको छौँ। हालसम्म चाहिँ अब अहिले हेर्नुपर्दा यो चाहिँ जिरो लेभलमा थियो पहिला, जुन अव्यवस्थित भएर बसेको थियो, यो जिरो लेभलबाट अहिले हाम्रो त्यहाँ डिपिसी सकिया छ र माथि चाहिँ पिल्लरको कङ्क्रिटिङको पनि काम भइरहेछ। लगत्तै अब यो चैत मसान्त, अब यहाँ उहाँहरूको सेड्युल, हाम्रो सेड्युल हेर्दाखेरि चैत मसान्तभित्र यो फर्स्ट फ्लोरको यसको ढलाइ हुन्छ। उता टावर 1 पनि चैत मसान्तभित्र फर्स्ट फ्लोर ढलाइ हुन्छ। त्यस्तै गरेर हाम्रो पाराफिटमा पनि यतापट्टिको दुईवटा स्ट्यान्डमा चाहिँ फर्मबक्सको काम सकिसकेको छ। एउटामा चाहिँ अब रेन्फोर्समेन्टको काम सकेर लगत्तै अब यो 7 दिनभित्र उतापट्टि फर्मा लागेको देख्न सकिन्छ, 7 दिनभित्र कङ्क्रिटिङ पनि सकिन्छ। त्यो हेर्दाखेरि अब यो एक महिनाभित्र यो दुईवटापट्टि सकिने, त्यसपछि यतापट्टि अर्को स्ट्यान्डपट्टि चाहिँ सिफ्ट गर्ने हाम्रो तयारी छ। सोही बमोजिम काम भइरहेछ। अरू फिचरको कुरा गर्दाखेरि अब हामीले ग्राउन्डमा चाहिँ हाम्रो टेक्नोलोजी सब सर्फेस ड्रेनेज हामीले हालेका छौँ। सब सर्फेस टेक्नोलोजी छ, अनि पिचको काम छ, ड्रेनेज कभरहरू गरेर चाहिँ हेर्न लायक चाहिँ रङ्गशाला हामीले हेर्दा पनि हेर्न लायक हुने, खेल्न मिल्ने हिसाबले चाहिँ अहिले त्यसरी बनिरहेको छ। पाइपहरूको चाहिँ अर्डर भइसकेको छ। क्युरेटर भोलि बङ्गलादेशबाट आइन्छ, बङ्गलादेशबाट क्युरेटर आउनु भएको छ। अब उहाँलाई पनि देखाएर उहाँहरूबाट अलिकति आइडिया लिएर वहीँ बसेर चाहिँ यो ग्राउन्डको पनि काम हुन्छ सुरु लगत्तै। हालसम्म त उही फाइनेन्सियल हेर्दाखेरि 15-16 छ होइन, तर अब यहाँ मेटेरियल झारेको अनि तयारीको हिसाबले चाहिँ तपाईँको काम सम्पन्न भइसक्यो भने लगत्तै अब हप्ता 10 दिनमा 20%को हाराहारीमा जान्छ। 30 महिना हो, तर उहाँहरूले लक्ष्यभन्दा अगाडि नै काम सम्पन्न गर्नुहुन्छ। यो अहिले हेर्दाखेरि कामको नेचर हेर्दाखेरि, स्पिडअप हेर्दाखेरि चाहिँ लक्ष्यभन्दा, टाइमभन्दा, फ्रेमभन्दा अगाडि नै गर्नुहुन्छ उहाँहरूले।
अहिले अब सबै ठाउँमा जो बनिराखेका छन् रङ्गशालाहरू, कतिपय नयाँ बन्दैछन्, कतिपय स्तर उन्नति हुँदैछन्। राज्यको तर्फबाट, निजी क्षेत्रको तर्फबाट एकअर्कालाई के कसो अनुभव आदान प्रदान र सहयोग पनि पुर्याउने होइन, यसको टेक्निकल सबै हिसाबले पनि भोलि अब अहिले हामीले छलफल गरेर सुधार्न सक्ने विषयहरू अहिले सुधार्न सकिन्छ, भोलि अब सुधार्न हामीले चाहेर पनि सुधार्न सक्ने अवस्था हुँदैन। त्यो हिसाबले एउटा चाहिँ अनुभव आदान प्रदान अथवा केही बुझ्न र केही आफ्ना पनि अनुभवहरू सेयरिङ गर्न यहाँ आउनुभयो, त्यसको लागि म महानगरपालिकाको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँलाई हार्दिक स्वागत पनि गर्छु। महानगरपालिकामा आइदिनु भयो, खुसी लाग्यो। र अब यहाँ छलफल पनि भयो। अब यो रङ्गशालाको त धेरै अब टेक्निकल समस्याहरू थिए, कानुनी समस्याहरू थिए। एक हिसाबले निर्माण कार्य अगाडि बढेको पछि अब त्यो विभिन्न खालका बाधा उल्झनहरू आए।
त्यसपछि रोकियो, रोकिएपछि एकदमै टेकओभर गरेर यसलाई अगाडि बढाउने कुरा धेरै नै चुनौतीपूर्ण थियो। अब अहिले पछिल्लो हामीले सुरुवात गर्दाखेरि 15-20% को कुरा आयो। योभन्दा अगाडि नै फाउन्डेसनको कामहरू सबै भएको र अहिले पनि मुख्य फाउन्डेसनको कामहरू भएकोले गर्दाखेरि अलिक जटिल कामहरू भएकोले अब देखिने ग्राउन्डको कामहरू नदेखेको हो। अब भोलिदेखि नै हाम्रो बङ्गलादेशी क्युरेटर विज्ञको रूपमा आउँदै हुनुहुन्छ। भोलिदेखि नै अब ग्राउन्डको काम पनि सुरु गर्ने। अब यो टावरहरू, भिआइपी दुईवटा टावरहरू, अब यो दर्शक बस्ने त्यो सबै चिज भइसके पछाडि अब कामले एउटा गति देखिने गरी नै लिँदैछ भन्ने हो। 70-30 को सम्झौता गरिसकेका छौँ र त्यो बाहेक पनि अब हाम्रै इनिसिएसनमा के अब यो एउटा हुटहुटीको कारणले सङ्घीय सरकारलाई पनि हामी छोडेनौँ। सङ्घीय सरकारको गत वर्षको नयाँ बजेटमा हामीले बजेटको लागि अब भोलि प्रदेशलाई मात्रै अथवा स्थानीय महानगरलाई मात्रै किन भार पार्ने भयो भने त्यताबाट पनि गरौँ न भन्ने हिसाबले सङ्घीय सरकारबाट पनि 25 करोड बजेट सुनिश्चितता भएको थियो। त्यो बजेट अहिले आएको छ। अब पहिलाको हाम्रो प्रदेशसँगको सम्झौता त छँदैछ, त्यसकारण जहाँसम्म बजेटको समस्या नहोला भन्ने लाग्छ।
प्रदेशबाट कति आयो त्यो?
हजुर, प्रदेशबाट यो वर्ष 10 वर्ष
प्रदेशबाट चाहिँ कति आयो? चालु वर्ष
10 करोड,
10 करोड, सङ्घबाट 25 करोड 35 करोड अहिले हामीसँग सङ्घ र प्रदेशको बजेट
10 करोड अनि माथि 25 हो आइसक्यो,
हाम्रो पनि 5 करोड।
महानगरको खातामा आइसकेको छ। अनि हाम्रो पनि 5 करोड विनियोजन भएको थियो।
40 करोड जति।
त्यो गर्दाखेरि बजेटको अभावले काम रोक्नुपर्ने अवस्था छैन। 78 करोडको सम्झौता भएको हो। त्यो हुँदाखेरि त्यो सम्झौता अनुसारको भुक्तानी त दिनु पऱ्यो नि त। अब यो वर्षलाई त्यति भएपछि हामीलाई पर्याप्त हुन्छ।
यो त
अर्को वर्षको लागि फेरि नयाँ बजेटको लागि सङ्घ प्रदेशलाई हामीले अब अनुरोध गर्नुपर्छ।
यो ठेक्कालाई त्यति हो, यो चाहिँ ठेक्कालाई त्यति रकम हो।
पर्दैन त। हजुर,
पछि फेरि अर्को चरणमा गर्दाखेरि फेरि अर्को होइन
होइन, यो ठेक्काको समग्र त हामीले त बागमती प्रदेशसँग सम्झौता गरेर बजेटको सुनिश्चितता गरिसकेका छौँ नि त।
78 करोड भयो।
त्यही हिसाबले यसको गति अझै बढाएर सकेसम्म सँगै उद्घाटन, उहाँकोमा हामी जाने, हाम्रोमा उहाँहरू आउने, एकदम हामी एउटा भाइचारा सम्बन्ध, भगिनी सम्बन्ध दुईवटा रङ्गशालाको यो हिसाबले जानलाई पनि एकदम म उहाँलाई अनुरोध गर्न चाहन्छु।